ल ल गाइस सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ भनेदेखि म फरास आज हरेक दिन आज त सन्डे बिहानै निस्किन्छु है। र अहिले चाहिँ आधा बाटो आइसकेको छु, किन बिहान निस्किँदा चाहिँ मैले बनाइनँ है, किन भन्दाखेरि चाहिँ अब बिहान फेरि लामो हुन्छ, लेन्दी भिडियो हुन्छ भनेर चाहिँ डाइरेक्ट अहिले चाहिँ आधा बाटो आइसकेको छ, अझै पुग्नु बाँकी नै छ है। हत्तु गरमले हप हप भइसक्यो। र आज हामी तिनजना आएको छौँ आज चाहिँ है। र अब अस्ति पाएको पनि छैन एउटा बर है, त्यो पनि खोज्नुपर्ने र एउटा झार्नु पनि पर्ने छ। अब के कसो हुन्छ तपाईँहरूलाई आजको देखाउँछु है त, तपाईँहरू बनिरहनुहोस् मेरो भिडियोमा है। ल अहिले चाहिँ ल गाइस फाइनली अहिले चाहिँ भनेदेखि है यहाँ गोठखर्का आइपुगेँ है। र अहिले तिनवटा चाहिँ देख्नु पनि थाल्यो भइभर हो त्यहाँनिर हो। यो चाहिँ तल जाडोमा फर्केर आएर पनि जाडोले उकालो टाप ठोकेछ चिसो भएर चाहिँ। अब हामी यहाँ आइसकेको छ र अब अरू बगलहरू खोज्नुपर्छ है। यहाँ 15वटा कि कतिवटा छ टोटलमा, ए 14वटा। र 14वटा चाहिँ टोटल छ, एउटा हराइरहेको छ 14वटामा, अब खोज्नुपर्छ कहाँनिर छ है। लु अस्ति खोज्दा नभेटेको ठुटे चाहिँ आज भेटेँ साला। त ठुटे कहाँ बसेको थिइस् साला, आज निस्केर आएछ। ऊ साला ठुटे, यो चाहिँ आज लानुपर्ने। ल अरू छैन त,
अरू उँभो गयो होला।
कहाँ बस्दैछ अहिले चाहिँ भनेदेखि है म गाई खोज्दै खोज्दै म अर्कै जग्गा जिरीबा खर्का भन्ने जग्गामा आइपुगेको छु। गाई चाहिँ यता पसेको जस्तो रहेछ है। यहाँ एक दुईवटा बाँस भेट्दैछ र अरू दुईजना चाहिँ उता खोज्नु गएको छ। र यहाँ आइपुग्दा तपाईँहरूलाई देखाउनु मन पऱ्यो, हेरिहाल्नुहोस् यता कस्तो दामी देखिरहेछ। के छ पुरा सरङ सरङ गर्दैछ। ढुङ्गा चाहिँ टिपिराखेको छु, के हो के हो। के छ हौ गाठी, गाई भन्दा कर छ त। र साथीभाइ त्यहाँ त छोड्याङ सोऱ्याङ सोऱ्याङ गरेर आएको थियो, हराइगयो। के चाहिँ थियो? गाई हो भने त आइहाल्छ। साथीभाइ म त अघि सानो तर्सेन नि कि त्यहाँनिर छडक छडक गरेर आइगयो, मेरैपट्टि आउँदैछ। भरे त गोरु पो रहेछ, ठुलो गोरु चाहिँ त्यहाँ थिएछ कि। आमा यता आएछ 6वटा चाहिँ हो। मैले ऊ तलदेखि सिला पार्दै पार्दै ऊ तल यहाँ तल दुईवटा छ, यो तिनवटा भयो, अन्त ऊ यहाँ तिनवटा छ जम्मा हो। 6वटा चाहिँ हराएको थियो, यहाँ भेट्यो हो। र अरू चाहिँ पल्लो खर्कामा छ, ल्याउँदैछ दुईजनाले। म चाहिँ एकजना यता आएको थिएँ नि त, बाँडेर खोज्यो भने चाहिँ यसो छिटो भेट्छ भनेर चाहिँ। खै तर्साउने चाहिँ यो गोरु साला उता जङ्गलभित्रमा चुपचाप निस्केर आयो कि सानो तर्साएन। यहाँ यो भेट्यो मैले, 6वटा जम्मा भेट्यो मुरली यहाँनिर भेट्यो। अब अर्को बगलहरू पनि सब यहीँ लिएर आउँदैछ सब, अब यतैपट्टि राख्नुपर्छ है। पल्लोमा घाँसै सकेछ कि गइदा गइदिउँ मात्रै, यहाँ चाहिँ घाँस कापिरहेछ। अच्छा हजुरले ओइ अच्छा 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 नगर न हौ नगर, ओइ नगर, माउ देख्नु आउने नगर न त, सानो बिउगोर हुन्छ त, बिउगोर हुन्छ त, बिउगोर हुन्छ यहाँ रे यहाँ घोप्टे, त्यो सिङ पनि घोप्टे न घोप्टे। तर यहाँ चाहिँ साथीभाइ चिसो चाहिँ भने चाहिँ हेब्बी घाम लाग्दैन, ऊ तल तल चाहिँ घाम लाग्दैन, गाई यता रहेछ हो। यता चाहिँ अब घाँस चाहिँ यो चाहिँ खर्का हो, घाँस चाहिँ काफी। ल साथीभाइ अहिले चाहिँ भनेदेखि गाई सबै बटुलेर है त्यहाँ लगाइराखेर वापस जाँदैछु। आजदेखि चाहिँ गोठ सिफ्ट अर्को जग्गा। यहाँ चाहिँ अलिक चिसो शीत घारी रहेछ तर हुनु चाहिँ, तर केही छैन। यहाँ चाहिँ घाँस चाहिँ काफी रहेछ नि। र ऊ पर चाहिँ हेर्नु नि के मजाको देखिरहेको छ आमा दबाईशिर हेभी दामी छ नि। यता माथिनिर गयो भने मधेस भन्छ यो जग्गालाई। यहाँ चाहिँ हेभी दामी छ गयो भने चाहिँ, तर अब जानु भने चाहिँ आधा दिनमा चाहिँ पुग्छ होला त्यहाँ है, लाग्छ 1-1.5 घन्टा त बेसी। म त यहाँ आइपुगेको उयो भित्र नि सररङ रङ कुदी गयो कि सानो तर्सेन गोरु पो रहेछ भने त। ल अब साथीभाइ बाटोमा त के भिडियो बनाउनु है, एउटा गाई लानु छ नि त है, एउटा ब्याउनु आँटेको गाई छ, त्यसलाई घर झार्दैछु।
र अब यो एउटा चाहिँ ब्याउनु छ है, यसलाई चाहिँ लिएर घर जाँदैछु। यो चाहिँ अस्ति पुऱ्याएको, एक महिना बादमा चाहिँ रिटर्न घर है। अब हामी चाहिँ घरतिर लाग्दैछ। अब चाहिँ बेला पनि निकै भइसक्यो है। ल गाइस, अहिले चाहिँ भनेदेखि फाइनली घर आइपुग्यो है त हामी। गाडी तान्दै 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 है। ए हतम भयो, खुट्टा पनि दुख्यो हिँडेको अहिले। घर आइपुग्दा त आमाम जङ्गलमा बसेर त घर आउँदा त कहाँ आएको जस्तो हुन्छ नि, छ्याङ्गै के आकाशबाट खुटुक्कै झरेको जस्तो। कस्तो मजा आइदिन्छ नि आमा जङ्गलभित्र बसेर बसेर आउँदाखेरि त। ल गाइस, आजको ड्युटी खतम है। हामी आज फरेस्ट जाएर आउने काम चाहिँ सक्यो। अब हात खुट्टा धोएर खाना खानुपर्छ है, खाना खाएको छैन। यो चाहिँ के भन्ने सोच्दै होला, डन्डा चाहिँ होइन है साथीभाइ, यो चाहिँ सब्जी है त। जङ्गल गएर आयो भने चाहिँ यस्तो सब्जीहरू पनि पाउँछ कोही बेला चाहिँ। एउटा चाहिँ भेटाएँ मैले, यसले दुइटा कि कतिहरू भेटेँ, तिनवटा भेटेछ। ए फरेस्ट हिँडेकोले कति 1:18 ठिकै छ, अब के गर्नु त। ल ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म भोटे गाउँ आइसकेँ है। घरदेखि त्यतिकै खाजासाजा खाएर अलिअलि काम कुरो गरेर एउटा जुगाड भिडियो बनाएर हालेर है। आज त जुगाडको भिडियो पनि त्यस्तो खास भएन, किन भन्दा चाहिँ अलि हतार भयो। अब जुगाड भनेको चिज चाहिँ कुनै सोचेर गर्नुपर्ने चिज हो होइन, तै पनि हतार हतार एउटा जुगाड बनाएर लगाएर हिजोदेखि लगाएको थिएन है। त्यही भएर आज लगाइराखेर चाहिँ म चाहिँ अहिले चाहिँ त्यो भोटे गाउँ आइसकेँ। कहाँ जाँदैछ तपाईँहरू सोच्दै होला है। बाइक पनि बिग्रेर बाटोमै छ, त्यही भएर चाहिँ अहिले चाहिँ हिँड्दै हिँड्दै खोले दाइ जाँदै गरेको। गाडी पाउँछ, गाडी आउँछ केरामटादेखि है, भोटे गाउँदेखि चाहिँ गाडीमा जानुपर्ने छ। ल साथीभाइ, आजको लागि यति नै है। र खोले दाइको भिडियो र साथीभाइ आजको लागि यति नै है। खोले दाइको भिडियो चाहिँ अब त्यस्तो खास हुँदैन, किन गीतहरू म्युजिकहरू बेसी भएर है उयो हुन्छ नि, के भन्छ कपिराइटको चान्सेस हुन्छ। तै भए पनि म तपाईँहरूलाई अलिअलि झल्को मल्को तपाईँहरूलाई भोलि लगाउने छु है। ल मेरो च्यानललाई तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोस् है त, खोले दाइ हेर्नुपर्छ।